नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। टिकटक धेरै युवा पिँढीको मुखैमा झुन्डिएको नाम बनेको छ। छिमेकी देश चीनको उत्पादन टिकटक नेपाली बजारमा भने लोकप्रिय हुँदै गएको देखिन्छ। विश्वभर करिब थुप्रै प्रयोगकर्ता रहेको टिकटकको नेपालमा पनि उल्लेख्य प्रयोगकर्ता छन्। यद्यपि पछिल्लो समय टिकटकको महत्त्व यसरी अप्रत्याशित रूपमा बढ्यो कि मानिसहरू टिकटकलाई फुर्सदको सदुपयोग मात्र सम्झिँदैनन्, बल्कि सिनेमाको कलाकार पनि टिकटकबाटै छनौट हुन थालेको छ। टिकटकले थुप्रैलाई स्टारहरू बनाइदिएको छ र छुट्टै पहिचान समेत दिलाइदिएको छ। जब मानव जगतलाई सामाजिक सञ्जालले निथ्रुक्क भिजायो तब यससँग जोडिने चर्चा, गसिप, विवादले पनि चर्चा पाउँदै आएको छ। तर पछिल्लो समय टिकटक सामाजिक विकृतिको रूपमा चित्रण हुँदै आएको तथ्य फेला परेको छ। यतिसम्म कि नेपाल प्रहरीको साइबर ब्युरोले जनाएअनुसार टिकटकले अपराधमा आगो थप्ने काम गरिरहेको छ। कार्यालयभित्रै भिडियो बनाउने कर्मचारीहरूले फाइल, डकुमेन्ट जस्ता महत्त्वपूर्ण सामग्रीहरू भिडियो मार्फत सार्वजनिक गर्ने, चित्त नबुझेका व्यक्तिको अश्लील भिडियो बनाएर अपलोड गरिदिने जस्ता कार्य टिकटकमा हुँदै आएका छन्। सोही कारण पनि नेपालमा टिकटक ब्यान्ड हुनुपर्छ भनेर आवाज पनि नउठेको होइन। कुनै ठाउँ र परिवेशको मर्यादा समेत नराखी जहाँ पायो त्यही टिकटक बनाइहाल्ने प्रवृत्ति मौलाउँदै गर्दा परीक्षा केन्द्रैबाट टिकटक भिडियो बाहिरिन थालेको छ। कक्षा 12 को परीक्षा जारी रहँदा अहिले एक दर्जन बढी टिकटक भिडियोहरू सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। यतिसम्म कि भाइरल बनेका भिडियोमा कतै मोबाइल हेरेर कापी सार्दैछन् भने कतै बोर्डमै शिक्षकले प्रश्नको उत्तर लेख्दैछन्। दुई पटकसम्म स्थगित भएर अहिले सञ्चालन भइरहँदा परीक्षा हलभित्रै मोबाइल लग्न दिरुले परीक्षाको व्यवस्थापनप्रति पनि प्रश्नचिन्ह खडा भएको छ। आजको कार्यक्रममा यो विषय समावेश गर्नेछौँ। कोरोना विरुद्धको लडाईँमा सारा संसार नतमस्तक छ। फ्रन्टलाइनर स्वास्थ्यकर्मीहरूसँग संसारले सम्मानका साथ सलाम ठोकेको यो वर्गप्रति आम नेपाली जनता पनि कृतज्ञ र आभारी छन् नै। नेपालमा पनि कोरोना विरुद्धको लडाईँमा यिनै फ्रन्टलाइनरको सहयोगमा धेरै नेपालीले आफ्नो ज्यानलाई कालको मुखबाट फर्काएका छन्। तर नेपाली समाज यही स्वास्थ्यकर्मीप्रति कति क्रूर र उदासीन छ भन्ने डडेलधुरामा घटेको एउटा घटनाले प्रश्न पारेको छ। जोखिम भत्ता नदिएको भन्दै सरकारको चर्को आलोचना हुनु र समाजले अझै पनि कोरोना विरुद्ध लडेका स्वास्थ्यकर्मीहरूलाई छिछि दूरको व्यवहार गर्ने गरेको गुनासो आम बनिरहँदा डडेलधुरामा एक स्वास्थ्य कर्मचारी अस्मिता धामीको निर्मम हत्या नै भयो। तर आज 3 महिना पुग्दै गर्दा पनि ती ज्यान लिने व्यक्तिको राज्यले खोजी गर्न सकेको छैन। आजको कार्यक्रममा यो फलोअपका रूपमा यो विषयलाई समावेश गर्नेछौँ। त्यस्तै भदौ 11 गते पश्चिम नवलपरासीमा आएको अहिलेसम्मकै ठुलो बाढीबाट पीडित बनेका पश्चिम नवलपरासीका डुबान पीडितहरूको आवाज पनि आजको कार्यक्रममा फलोअपको रूपमा प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। सधैँ आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणले गुनासो गर्नुभएका विषयहरूलाई कार्यक्रममा समावेश गर्दै त्यसको समाधान खोज्ने अभिप्राय स्वरूप हामी अघि बढिरहेका छौँ। र यसबाहेक तपाईँ दर्शकहरूको प्रत्यक्ष सहभागिता बढीभन्दा बढी खोजिरहेका छौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर १६६० ०११ 24 24, एनसेल नम्बर ९८०१५७ 24 24 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ ९८८४ ०११ ०३७मा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्ना समस्याहरू, आफ्ना पीडाबारे, अन्यायमा परेका कुनै पनि त्यस्ता घटनाहरू छन् भने तपाईँले जानकारी गराउन सक्नुहुनेछ। तपाईँको समस्या सम्बन्धित निकाय समक्ष पुर्याउने र त्यसको समाधान खोज्ने मध्यस्थकर्ताको भूमिका हामी कार्यक्रम मार्फत निर्वाह गर्दै आएका छौँ र समाजमा वरपर देखिएका कुनै पनि व्यथिति विसङ्गति विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ र त्यस्ता विषयहरूमा रिपोर्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ, कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ भन्दै आजको पहिलो कलर हाम्रो टेलिफोन लाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म दयाराम चापागाई।
हजुर, यहाँको शुभ नाम एकपल्ट फेरि बताइदिनुहोस् त।
दयाराम चापागाई।
दयारामजी, कहाँबाट कल गर्दै हुनुहुन्छ?
म काउसती नवलपरासीबाट।
नवलपरासीबाट।
कावासती।
यहाँको गुनासो के थियो, के समस्यामा पर्नुभयो?
म के समस्यामा परेँ भने हृदयराज पौडेल नामको मान्छेले वैदेशिक रोजगारको पेजमा H&M clothing store group दुबईमा सेल्सम्यानको vacancy छ भनेर पोस्ट गर्नुभएको थियो होइन।
हजुर हजुर हजुर
उहाँको इमेल एड्रेस हो info.rajhmofficer@gmail.com। अहिले त्यो इमेल आइडी खोल्दाखेरि इनभ्यालिड देखाउँछ। त्यसमा मैले डकुमेन्ट पठाएको थिएँ। डकुमेन्ट पठाइसकेपछि उहाँले मलाई एग्रिमेन्ट पेपर पठाउनु भयो। एग्रिमेन्ट पेपर पठाएपछि मैले लेप्ची हानेर साइन गरेर पठाएँ। पठाएपछि उहाँले मलाई 1,15,000, 1,18,000, 1,42,000 तिन किस्तामा पैसा माग्नुभयो। मैले पैसा पठाएँ उहाँलाई।
हजुर।
अहिले मलाई मेडिकल पनि गर्न लगाउनु भयो, मैले मेडिकल गरेँ। तर अहिले उहाँ सम्पर्कविहीन हुनुहुन्छ मसँग।
भनेपछि तपाईँले कुन देश पठाइदिन्छु भनेर उहाँले पैसा लिनुभएको थियो र तपाईँले कुन माध्यमबाट त्यो पैसा चाहिँ पठाउनु भएको थियो, त्यसका केही प्रमाणहरू छन्?
छ मसँग प्रमाण। मैले तपाईँलाई एकाउन्ट नम्बर पनि पठाएको छु, New Road branch, NIC Asia bank.
हजुर। कति समय भयो तपाईँले यसरी यो पैसा पठाउनु भएको र तपाईँलाई चाहिँ ठगिएको महसुस भएको चाहिँ कति समय भयो?
मलाई ठगिएको महसुस भएको लगभग 2 महिना भयो।
2 महिना। अहिले सम्पर्कमा हुनुहुन्न?
सम्पर्कमा हुनुहुन्न। यहाँको मान्छेको नाम हो एम राज शाही।
अनि
उहाँले एम राज शाहीको नाममा पैसा पठाउनु भएको।
यमराज शाही, अनि उहाँ विरुद्ध तपाईँले उजुरी गर्नुभयो त प्रहरीमा?
उहाँको एड्रेस छ।
तपाईँ त अब ठगिएको महसुस गरिरहनु भएको छ, मिडियासम्म आउनुभयो, तपाईँ प्रहरी कहाँ जानुभयो कि भएन त?
म पुलिसमा जाँदा म हिजो पुलिसमा जाँदाखेरि पुलिसले मेरो कुरो सुन्नु भएन। हिजो केही पनि मेरो कुरो सुन्न मान्नु भएन।
तपाईँसँग प्रमाण थिएन? केही रसिदहरू, स्लिपहरू त्यस्तो केही थिएन?
प्रमाण थियो मसँग। म एग्रिमेन्ट पेपर लिएर गएको थिएँ, ब्याङ्कको भाउचर लिएर गएको थिएँ, मेडिकलको रिपोर्ट लिएर गएको थिएँ।
हजुर।
त्यो हेर्दाखेरि पनि उहाँहरूले मेरो केही पनि सुन्नु भएन। वैदेशिक रोजगार विभागमा जानुहोस् भन्नुभयो उहाँले मलाई।
तपाईँले कहाँको प्रहरी चौकीमा उजुरी दिनुभएको थियो, कुन ठाउँ?
मैले कावासोती थाना चोकमा गएको थिएँ।
कावासोती नगरपालिकामै। हस्, हामी बुझ्ने कोसिस गर्नेछौँ। तपाईँले गुनासो राख्नुभयो, तपाईँ जस्तै अन्य धेरै व्यक्तिहरू दिनहुँ ठगिरहेका छन्, उहाँहरूलाई पनि हामी सचेत गराइ नै रहेका छौँ। यद्यपि तपाईँको यो समस्याबारे हामी बुझ्ने कोसिस पक्कै पनि गर्नेछौँ दोस्रो पक्षसँग। अहिलेका लागि छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद दयारामजी।
ल ल, हुन्छ हुन्छ, ल ल त।
दर्शक महानुभावहरू, आजको पहिलो विषयतर्फ अब यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कक्षा 12 को परीक्षा यति बेला जारी छ, तर परीक्षा केन्द्रमा मोबाइलको प्रयोग भइरहेको पाइएको छ। परीक्षा दिइरहेका विद्यार्थीहरूले बनाएको टिकटक भाइरल बनिरहेका छन्। कतै मोबाइल हेरेर कापी सार्दैछन् भने कतै बोर्डमै शिक्षकले प्रश्नको उत्तर लेख्दैछन्। तर परीक्षा हलमा मोबाइल प्रवेश गर्न दिनु र त्यसमाथि चिट गरी भिडियो खिचेर सामाजिक सञ्जालमा हालेपछि यसको चौतर्फी आलोचना भइरहेको छ र यो मर्यादा विपरीत भएको भन्दै यसको छानबिन हुनुपर्ने आवाज पनि उठिरहेको छ। यस विषयमा थप कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले यो विशेष रिपोर्ट हेर्नुहोस्।
दुई पटक स्थगित गरिएको कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले भदौ 30 गतेबाट सुरु गरियो। असोज 8 गतेसम्म सञ्चालन हुने परीक्षामा 3,74,413 जना विद्यार्थी सहभागी छन्। यसपटक परीक्षामा विद्यार्थीलाई आफ्नै नजिकैको विद्यालयमा परीक्षा केन्द्र कायम गरिएको छ। तर जारी परीक्षामा परीक्षार्थीहरूले परीक्षा हलभित्र बनाएको भिडियो भाइरल बनिरहेको छ। भाइरल बनिरहेको भिडियोमा उत्तर पुस्तिका नम्बर र सिम्बल नम्बर प्रष्ट देखिन्छ। परीक्षा हलमा मोबाइल प्रवेश गर्न दिनु र त्यसमाथि चिट गरी भिडियो खिचेर सामाजिक सञ्जालमा टिकटकमा राखिएपछि यो विषयको चर्को आलोचना भइरहेको छ र यो मर्यादा विपरीत कार्य हो भन्दै यसको छानबिन हुनुपर्ने पनि माग उठिरहेको छ। यसअघि टिकटक प्लेटफर्ममा जनकपुरको मोडेल मल्टिपल कलेजकी एक छात्राले केही दिनअघि परीक्षा हलमै बनाएको टिकटक भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। अहिले फेरि सोही कलेजको परीक्षार्थीले परीक्षा हलभित्र बनाएको अर्को टिकटक भिडियो पनि बाहिरिएको बताइएको छ। यति मात्र होइन, परीक्षा हलमा मोबाइल प्रवेश गर्न दिनु र त्यसमाथि चिट गरी भिडियो खिचेर सामाजिक सञ्जालमा हालेपछि चौतर्फी आलोचना भइरहेको छ। सो भिडियो सबैभन्दा पहिले प्रिन्सेस प्रिन्सेस 909 को आइडीबाट भएको बुझिएको छ। यद्यपि भिडियोमा देखिएको विद्यार्थी पनि सोही आइडीको हुन सक्ने बुझिएको छ। भिडियोमा परीक्षा चलिरहँदा विद्यार्थीले आफ्नो परीक्षाको कापी भिडियोमा देखाएकी हुन्।
केही महिना अघि धनुषाको धनुषाधाम नगरपालिका स्थित एक विद्यालयमा विद्यार्थीले परीक्षा हलमा टिकटक बनाउँदै 4 सालको लागि परीक्षाबाट वञ्चित गरिएको छ भने कक्षा 12 को परीक्षामा टिकटक बनाएको भन्दै 2 जना विद्यार्थीलाई निष्कासित गरिएको थियो। त्यस्तै कक्षा 12 को परीक्षामा सहभागी कालिका माध्यमिक विद्यालय दैलेखका विद्यार्थी रोशन कुमार शाहीले परीक्षाको मर्यादा विपरीत परीक्षा समयमा भए गरेका कार्यहरूलाई टिकटक बनाई सामाजिक सञ्जालमा राखेको भन्दै राष्ट्रिय परीक्षा बोर्डले उनको चालु खण्डको सबै विषयको परीक्षा रद्द गरेको थियो। त्यस्तै बोर्डले विद्यालयमा निरीक्षकका रूपमा खटिएका शिक्षक कमल बहादुर शाही र केन्द्र अध्यक्ष चक्रबहादुर शाहीलाई 3 वर्षसम्म कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी विभागीय कारवाही गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई सिफारिस समेत गरेको थियो। तर परीक्षा हलभित्र मोबाइल प्रतिबन्ध गरिए पनि मोडेल कलेजले परीक्षा हलभित्र मोबाइल लग्न दिनुले परीक्षाको व्यवस्थापनप्रति नै प्रश्न चिन्ह खडा भएको छ।
दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्छौँ। यति बेला हामीसँग परीक्षा नियन्त्रक कृष्ण शर्मा टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ। उहाँसँग हामी समग्र परीक्षा कसरी सञ्चालन भइरहेको छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कृष्ण सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब दुई पटकसम्म स्थगित भएको कक्षा 12 को परीक्षा जारी छ। सबैभन्दा पहिले त कसरी सञ्चालन गरिरहनु भएको छ, यसको व्यवस्थापन कसरी गरिरहनु भएको छ? कोरोनाको यो महामारी अझै पनि कम भएको छैन, प्रोटोकल कसरी मेन्टेन गरिरहनु भएको छ, यो पाउनु भएको छ कि छैन, मेन्टेन भएको के छ सर समग्रमा यो यसबारे बताइदिनुहोस् न, त्यस पछाडि अन्य प्रश्न गर्नेछु।
हजुर, धन्यवाद सर। अब हामीले चाहिँ होम सेन्टर कायम गरेका छौँ। 4315वटा विद्यालयहरू छन् हाम्रो कक्षा 12 अध्ययन गर्ने।
हजुर।
ती सम्पूर्ण विद्यालयमा नै होम सेन्टर कायम गरेर परीक्षा सञ्चालन गरिएको छ।
हजुर।
र आज तिनवटा समूहका विषयहरू, इङ्ग्लिस सबभन्दा धेरै, अङ्ग्रेजी विषयमा धेरै विद्यार्थीहरू उपस्थित हुने हो। त्यसबाहेकका आज त्यसपछि पनि हामी 3 विषय हामीले परीक्षा लिइसक्यौँ। आजसम्म परीक्षा हेल्थ प्रोटोकल पालना गरेर परीक्षा राम्रो शान्तिपूर्ण रूपमा सञ्चालन भइरहेको जानकारी हामीलाई जिल्ला जिल्लाबाट हाम्रा प्रदेश शाखा कार्यालयहरूबाट जानकारी प्राप्त भएको छ।
हजुर।
हामी सन्तुष्ट छौँ।
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ होइन त?
हजुर।
भनेपछि अहिले एकदमै शान्ति प्रक्रियाबाट र तपाईँहरूले गर्नुभएको व्यवस्थापन एकदमै सन्तोषजनक छ, चित्त बुझ्दो छ, गजब गरिरहेका छ भन्ने तपाईँहरूलाई लागिरहेको छ।
हामीले देखे अनुसार, हाम्रो आँखाले देखे अनुसार हामी सन्तोषजनक रूपमा परीक्षा सञ्चालन भइराखेको छ।
हजुर। तर तपाईँहरूको नजर सामाजिक सञ्जालमा परेको छ कि छैन सर? यति बेला टिकटक भिडियो परीक्षा केन्द्रबाट बाहिरिएका छन्, यस विषयलाई तपाईँहरूले लिनुभएको छ, कसरी लिनुभएको छ?
हो, टिकटकमा बाहिरिएका कुराहरूलाई पनि हामीले छानबिनको दायरामा ल्याएका छौँ। हामी छानबिन गर्दैछौँ, हामी नजिक पुगेका छौँ।
हजुर।
त्यस्ता क्रियाकलाप गर्ने मान्छेहरूको हामी कानुनको दायरामा ल्याउँदैछौँ।
अहिले एक दर्जन बढी टिकटक भिडियोहरू परीक्षा केन्द्रबाट बाहिरिएको भिडियोहरू भाइरल बनिरहेको छ सर। टिकटकमा सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। यति मात्र होइन, त्यहाँ कतिपय अवस्थामा शिक्षकले बोर्डमै प्रश्नको उत्तर लेखिदिएर त्यो हिसाबले परीक्षा सञ्चालन भइरहेको छ। तपाईँहरू यसको व्यवस्थापनप्रति कसरी चाहिँ सन्तुष्ट छौँ भनेर भन्न सक्नुहुन्छ सर?
ती तपाईँहरूले देखाउने हो, देखाउनु भएको छ। देखाइसकेपछि हामी एक्सनमा गएका छौँ। हामीले चाहिँ हाम्रो तरिकाले छानबिन गरेका छौँ। हामीले चाहिँ नेपाल सरकार सिआइबीलाई पनि छानबिनको लागि अनुरोध गरेका छौँ।
हजुर।
हामी यस्ता यी जुन समाजमा जुन विद्यालयमा यस्ता भएका एकाध भएका कुरालाई हामी बाहिर ल्याउँछौँ।
तपाईँले केही बेर अघि भन्नुभयो नि सर, व्यवस्थापन हामीले एकदमै सन्तोषजनक देखिएको छ, हामीले सही तरिकाले शान्त तरिकाले गरिरहेका छौँ भनेर भन्नुभएको छ। मोबाइल प्रवेश गर्न दिनु एउटा परीक्षा केन्द्रमाथि र त्यसमाथि त्यहाँ भइरहेको गतिविधि भिडियो मार्फत बाहिर सामाजिक सञ्जालमा आउनु र सँगसँगै टिचरले समेत विद्यार्थीहरूलाई सिकाएर प्रश्नको उत्तर दिएर यस किसिमले परीक्षा सञ्चालन भइरहेको छ भने यो गजबको व्यवस्थापन हो सर। यसमा सन्तोष गर्न लायक छ र भने यो कस्तो किसिमको व्यवस्थापन हो, तपाईँहरूलाई कसरी यो सन्तोषजनक लाग्यो यसबारे बताइदिनुहोस् न मलाई।
हामीले 4315वटा परीक्षा केन्द्रहरू छन्। हिजो हामीले चाहिँ 1200 परीक्षा केन्द्र कायम गरेका थियौँ।
हजुर।
अहिले 4300 परीक्षा केन्द्रमा हाम्रो दृष्टिहरू नपुग्न सक्छ। एकाध कुनै स्कुलहरूले त्यस्तो गर्न सकेका, गर्न खोजेका छन् र गर्न लागेका छन् भने पनि त्यसलाई हामीले चाहिँ कानुनको दायरामा ल्याउँछौँ र आगामी दिनमा यस्ता घटना नहुनेतर्फ हामी सचेत छौँ, नहुने र त्यसको लागि हामीले हाम्रो तर्फबाट पाइलाहरू चालेका छौँ।
सर, अहिले अब यो हिसाबले दुई दुई पटकसम्म परीक्षा स्थगित भएको परीक्षा बल्ल सुरु हुँदैछ, त्यसमाथि विद्यार्थीहरूले यो ढङ्गबाट परीक्षा दिइरहेका छन् भनेपछि यसले त परीक्षाको गुणस्तरीयता, विद्यार्थीको भविष्य र सँगसँगै राष्ट्रिय परीक्षा बोर्डको विश्वसनीयतामाथि पनि निकै ठुलो गम्भीर प्रश्न चिन्ह खडा गर्यो सर, होइन? तपाईँहरूले महसुस गर्नुभएको छ?
यस्तो भयो सर, अब यो कोभिडको महामारीको बेलामा हामीले 1200 केन्द्र कायम गरेका थियौँ हिजो।
हजुर
अहिले सम्पूर्ण विद्यालयहरू नै होम सेन्टरको रूपमा कायम भए।
हजुर
त्यसैले सम्पूर्णमा हाम्रो दृष्टि पनि पुग्न नसकेको कारणले पनि एकाध ठाउँमा त्यस्ता भएका होलान्, तर यसलाई हामीले चाहिँ दायरामा ल्याउँछौँ। यसमा यहाँहरू
सर, होलान् होइन, एक दर्जन बढी भिडियो मैले तपाईँलाई जानकारी गराएँ, तपाईँले हेर्न भ्याउनु भएको छ कि छैन? तपाईँसम्म, तपाईँको टेबलसम्म त्यो भिडियो आइपुगेको छ कि छैन? यो कम्प्लेन आइपुगेको छ कि छैन? अहिले तपाईँहरूले राख्नुभएको
आएका कम्प्लेनलाई, हामीले देखेका कम्प्लेनलाई सूचीबद्ध गरेर हामीले सम्बन्धित निकायलाई कारवाहीको लागि, छानबिनको लागि लेखी पठाइसकेका छौँ।
सर, यसले त तपाईँहरूको यो संयन्त्रमाथि पनि त प्रश्न चिन्ह खडा गर्यो नि। तपाईँहरूले परीक्षा केन्द्रमा विशेष गरी आफ्ना निरीक्षकहरू खटाउनु भएको छ, त्यो एउटा संयन्त्र छ र सँगसँगै ती निरीक्षकहरूले के हेरे, परीक्षा केन्द्रमै मोबाइल प्रवेश गर्न दिने त्यो किसिमको दुस्साहस कसले गर्यो?
कुन पनि विद्यालयकै निरीक्षकहरू
यो त बडो गम्भीर प्रश्न भयो नि सर।
पठाएको।
परीक्षा केन्द्रमा पनि मोबाइल प्रवेश हुनु, त्यसमाथि टिकटक भिडियो बाहिरिनु, यो त संसारमै नभएको कुरा भइरहेको छ सर नेपालमा।
यो गरेकालाई कानुनको दायरामा आउँछन्, कारवाही हुन्छ।
तपाईँले अहिले प्रारम्भिक रूपमा केही फाइन्ड आउट गर्नुभएको छ, कुन कुन कलेजले कुन कुन परीक्षा केन्द्रमा यस्तो किसिमको गतिविधि भएको रहेछ भन्ने केही प्रारम्भिक फाइन्ड आउट छ त सर तपाईँहरूको?
गरेका छौँ, हामीले गर्दैछौँ, गरेका छौँ।
बताइदिनुहोस् न ल, कस कसले गरेका रहेछन्, कहाँ कहाँ भएको रहेछ?
अहिले बाहिर लाने समय भइसकेको छैन।
अहिले बाहिर ल्याउने समय भएको छैन।
हो, प्रमाण सम्पूर्ण पठाएपछि हामी बाहिर कारवाही
अनि तपाईँहरूले त्यो फाइन्ड आउट गरिसके पछाडि सम्बन्धित कलेज अथवा सम्बन्धित परीक्षा केन्द्रका व्यक्तिहरूलाई तपाईँहरूले केही निर्देशन दिनुभएको छ
निर्देशन दिएका छौँ।
सर? बताइदिनुहोस् न, कस कसले गरेका रहेछन् बताइदिनुहोस् त।
बोर्डले निर्देशन जारी गरिसकेका छ।
कुन कुन परीक्षा केन्द्रमा कुन कुन जिल्लामा यस्तो भएको रहेछ तपाईँले बताइदिनुहोस् न। प्रारम्भिक रूपमा सम्पूर्ण दर्शकहरूको चासो छ, यति बेला आम अभिभावकको चासो छ, आफ्नो बालबालिकाहरूको भविष्यप्रति चिन्तित भएर उहाँहरूले हामीलाई प्रश्न गरिरहनु भएको छ, हामीलाई टिकटकको भिडियो पठाइरहनु भएको छ। सर बताइदिनुहोस्।
यो छानबिनको दायरामा छ। सम्पूर्ण फाइन्ड आउट भइसकेपछि हामी सार्वजनिक गर्छौँ।
हस्, म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। तपाईँबाट यो पूर्ण जवाफ हामीले पाएनौँ र सँगसँगै यति बेला राष्ट्रिय परीक्षा बोर्डका अध्यक्षलाई पनि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ, चन्द्रमणि पौडेल।
धन्यवाद, धन्यवाद।
उहाँलाई हामी यस विषयमा केही प्रश्न गर्न गइरहेका छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब परीक्षा त गजब तरिकाले सञ्चालन भइरहेको छ भनेर परीक्षा नियन्त्रकले पनि बताउनु भयो, जो कृष्ण शर्मा, उहाँले भर्खरै आफ्नो जवाब दिइसक्नु भएको छ। तर यति बेला परीक्षा केन्द्रबाटै टिकटक बनाइएका भिडियोहरू सामाजिक सञ्जालमा एक दर्जन बढी भिडियोहरू भाइरल बनिरहेका छन्, जसको चौतर्फी आलोचना भइरहेको छ।
हजुर,
मोबाइल केन्द्रमै, परीक्षा केन्द्रमै मोबाइलहरू प्रवेश गरेर भिडियोहरू आइरहेको छ। सर, कसरी तपाईँहरू व्यवस्थापन गरिरहनु भएको छ, कसरी तपाईँहरू अनुगमन गरिरहनु भएको छ, तपाईँहरूको निगरानी कसरी भइरहेको छ सर?
सबभन्दा पहिला त एक दर्जनभन्दा बढी त्यो भिडियोहरू आएको छ भने कृपा गरिकन हामीलाई त्यो भिडियो उपलब्ध गराइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सर, हामी विनम्रतापूर्वक यहाँलाई अनुरोध गरौँ।
हामी सुन्नु, मेरो क्वेसन उत्तर सुन्ने भए सुन्नु, नत्र म राख्छु।
ठिक छ, ल बताउनुहोस्, यही हो त व्यवस्थापन, हाम्रो जवाब दिनुहोस्।
अनि त्यो मलाई उपलब्ध गराइदिनु होला, त्यो हामी छानबिनमा लैजान्छौँ र त्यसलाई कारवाही गर्छौँ। पहिलो कुरा मैले यहाँ राखेँ, हामीलाई केही प्राप्त भएका छन् ती हामीले तुरुन्तै छानबिनको प्रक्रियामा अगाडि बढाइसकेका छौँ।
हजुर हजुर
कसैलाई पनि यस्तो परीक्षाको मामलामा छेडछाड गर्ने, अब नचाहिँदो काम गर्ने, टिकटक बनाउने छुट छैन।
हजुर
हामीले त्यो हेडमास्टरलाई पनि, केन्द्राध्यक्षलाई पनि कारवाही गर्छौँ, विषय शिक्षकलाई पनि गर्छौँ, विद्यार्थीको पनि परीक्षा रद्द गर्छौँ।
हजुर
किनकि परीक्षा हलमा मोबाइल लान निषेध गरिएको छ। त्यो चाहिँ नै आधिकारिक ढङ्गले पुष्टि भयो भने हामी कारवाही गर्छौँ। तर त्यो बाहिरबाट अरू अनाधिकृत ढङ्गका टिकटक हुन् कि आधिकारिक हुन् भनेर छानबिन चाहिँ हामीले गर्नुपर्छ।
हजुर
छानबिन गर्छौँ, सम्बन्धित निकायले छानबिन गर्छ। पहिलो कुरा यो।
हजुर
दोस्रो कुरा, हामीले विद्यालयहरू सबै विद्यालय केन्द्र के अरे जति पनि विद्यालय छन् कक्षा 12 चलेका सबैलाई होम सेन्टर दिएको हुनाले एकैचोटि 4315मा हाम्रो निगरानी बोर्डकैबाट पुग्न सक्दैन, किन त्यति कर्मचारी पनि हामीसँग छैन। हामीसँग भएको जम्मै कर्मचारी जाँदा पनि पुग्दैन। त्यसकारण स्थानीय तह, जिल्ला समन्वय समिति, जिल्ला समन्वय इकाइ सबैलाई हामीले त्यो चाहिँ अनुगमन गरिदिनु होला भनेर रिक्वेस्ट गरेका छौँ।
हजुर।
थुप्रै ठाउँमा अनुगमन पनि भएको छ, हुँदैछ। अब त्यस कारणले अनुगमन हुँदै नभएको होइन, त्यस्तो कतै गलत प्रयोजन भएको छ भने फेरि त्यो कुराहरू सञ्चार मिडियाले पनि सहयोग गरोस् भन्ने हामी चाहन्छौँ।
अध्यक्षज्यू, अब तपाईँले भन्नुभएको छ, माग गर्नुभएको छ, यो भिडियो हामी तपाईँलाई उपलब्ध गराउँछौँ, कार्यक्रममा रिपोर्ट नै प्रसारण गरिसकेका छौँ र सँगसँगै टिकटकमा छ्यापछ्याप्ती अहिले भिडियो आइरहेको छ, फेसबुक ग्रुपहरूमा अहिले राष्ट्रिय परीक्षा बोर्डको चर्को आलोचना पनि भइरहेको छ र यो मर्यादा विपरीत भयो। यसरी परीक्षा केन्द्रमा मोबाइल लानसम्मको एक्सेस दिने, त्यसमाथि टिचरले नै विद्यार्थीहरूलाई चिट चोराउने र सँगसँगै यो जुन हिसाबले परीक्षा भइरहेको छ यो व्यवस्थापनप्रति एकदमै ठुलो गम्भीर प्रश्न चिन्ह खडा भयो र यो परीक्षा औपचारिकतामा मात्रै सीमित भयो भन्ने किसिमको आवाज पनि उठिरहेको छ भने यो कम्प्लेन, यो आवाज तपाईँहरू समक्ष पुगेको छैन?
होइन, एक दुईवटा टिकटकको हामीसँग आएको थियो, हामीले छानबिन गरिराखेका छौँ।
हजुर
सम्बन्धित निकायलाई पनि त्यसको आधिकारिकता पुष्टि गर्न खोजेका छौँ।
हजुर
फेरि टिकटक बन्दैमा त्यो अहिलेकै 12को परीक्षाको हो कि अब त्यो 11को परीक्षाको हो कि अथवा कृत्रिम टिकटक बनाइएको हो कि त्यसै थाहा हुँदैन। देख्ने बित्तिकै कसैलाई चाहिँ भनिहाल्न मिल्दैन। छानबिनपछि गत वर्ष पनि त्यस्तो घटना घटेको थियो, हामीले त्यो परीक्षा रद्द गरिदियौँ, कारवाही पनि भयो। त्यस कारण हामी अहिले पनि त्यसमा पछाडि हट्दैनौँ, कारवाही गर्छौँ। कसैलाई पनि यो नगर भनेर हामीले ओरिएन्टेसनमै भनेका छौँ, अब सचेत गराएका छौँ।
हजुर,
गर्दा गर्दै पनि बदमासी गर्छ भने त्यो बदमासी गर्ने, चोरी चकारी गर्नेको पक्षमा त बोर्ड छैन, त्यसलाई कारवाही गर्ने पक्षमा हुन्छ बोर्ड।
हस्, यसको छानबिन भएको रिजल्ट पक्कै पनि आओस्, चाँडै आओस् र कारवाहीको दायरामा यसो गर्ने व्यक्तिहरूलाई यसअघि पनि विद्यार्थीहरूको परीक्षा रद्द गरिएको राष्ट्रिय परीक्षा बोर्डले दृष्टान्तहरू छँदैछन्।
हस्, धन्यवाद।
यसअघि पनि कारवाहीको दायरामा ल्याएको दृष्टान्त पक्कै पनि छ र अहिले जुन हिसाबले सञ्चालन भइरहेको परीक्षामा जुन लापरवाही देखिएको छ, जुन चिट चोरी चकारी देखिएको छ, टिकटक बनाएर मर्यादा विपरीतका कार्यहरू गरिएको छ, यी काम गर्नेलाई पनि कानुनी दायरामा ल्याउन सकोस् राष्ट्रिय परीक्षा बोर्ड, हामी यही चाहन्छौँ।
हो,
यो परिणामको प्रतीक्षामा छौँ सर हामी। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यस विषयलाई फलोअप गर्नेछौँ र सँगसँगै यो अहिले जुन हिसाबले मर्यादा विपरीत परीक्षा केन्द्रमै मोबाइल लगेर टिकटक भिडियोहरू सामाजिक सञ्जालमा राख्ने किसिमको गतिविधि भइरहेको छ र सँगसँगै त्यहाँ शिक्षकले नै विद्यार्थीहरूलाई, परीक्षार्थीहरूलाई चिट चोराउने किसिमका भिडियोहरू भाइरल बनिरहेका छन्, जसका कारण यति बेला यसको व्यवस्थापनप्रति, अहिले चलिरहेको परीक्षाको व्यवस्थापनप्रति प्रश्न चिन्ह खडा भइरहेको छ। यस विषयलाई हामी फलोअप गर्नेछौँ र यसलाई लिएर सम्बन्धित निकायले आफ्नो गम्भीर रूपमा ध्यानाकर्षण गराओस्, छानबिन छिटोभन्दा छिटो गरोस्, यस किसिमका गतिविधि गर्नेहरूलाई कानुनी दायरामा ल्याओस् र यस किसिमको दुस्साहस आगामी दिनमा फेरि पनि कसैले गर्ने आँट नगरोस् भन्ने उद्देश्यका साथ हामी पनि यस विषयलाई फलोअप गर्नेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। 3 महिना अघि ज्येष्ठ नागरिकका लागि कोरोना विरुद्धको खोप र केही स्वास्थ्य सामग्री लिएर डडेलधुराको जोगबुढा अस्पताल जाँदा हत्या गरिएकी स्वास्थ्य कर्मचारी अस्मिता धामीको हत्यारा अझै पत्ता लाग्न सकेको छैन। एक महिला स्वास्थ्य कर्मचारीको विभत्स हत्याको घटना विरुद्ध स्थानीयवासी तेस्रो पटक आन्दोलित बनेका छन्। इलाका प्रशासन कार्यालय जोगबुढामा तालाबन्दी गरिएको छ। यस्तै बिहिबार बिहानदेखि स्थानीय बजार बन्द गराएर डडेलधुराको परशुराम नगरपालिकामा धरना नै सुरु गरिएको छ। तर पनि अस्मिताको प्राणहरण गर्ने हत्याराको बारेमा पत्ता लगाउन कुनै तदारुकता कतैबाट देखाइएको छैन। यस विषयमा थप कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टले पठाएको यो फलोअप रिपोर्ट हेरौँ।
डडेलधुराकी अस्मिता देवी धामीको हत्या भएको 3 महिना पुग्दैछ। परशुराम नगरपालिका वडा नम्बर 8 को जमरानी आधारभूत स्वास्थ्य इकाइ केन्द्रमा कार्यरत स्वास्थ्य कर्मचारी 26 वर्षीय अस्मिता देवी धामीको गत असार 2 गते हत्या भएको थियो। उनको शव असार 5 गते विभत्स हत्या गरिएको अवस्थामा स्थानीय हटुवानीको जंगलमा फेला परेको थियो। देश कोरोना कहालीबाट थलिएको अवस्थामा एक स्वास्थ्य कर्मचारी ज्येष्ठ नागरिकहरूको स्वास्थ्य सुरक्षालाई ध्यानमा राख्दै कोरोना भ्याक्सिन बोकेर जोगबुढा अस्पतालतर्फ जाँदै थिइन्, तर उनलाई बाटोमै विलीन गराइयो। उनको ज्यान नै लिइयो, तर आज 3 महिना पुग्दै गर्दा पनि ती ज्यान लिने व्यक्तिको राज्यले खोजी गर्न सकेको छैन। जिल्ला प्रहरी कार्यालय डडेलधुराबाट प्रहरी प्रमुख महेन्द्र नेपाल नेतृत्वको टोली केही दिन इलाका प्रहरी कार्यालय पुगेर बसे अनि फर्किए। प्रहरी घटनाको विषयमा अनुसन्धान भइरहेको रटान लगाउँदै आएको छ, तर घटनाका विषयमा एक शब्द बोल्न सकेको छैन। असार 2 गते आधारभूत स्वास्थ्य इकाइ केन्द्र जमरानीबाट कोरोनाको बचत खोप र स्वास्थ्य सामग्री लिएर जोगबुढा अस्पताल पुर्याउन भनी निस्केकी अस्मिताको शव फेला पर्यो।
उनको शरीरभरि ठूला ठूला निलडाम रहेकाले उनीमाथि कसैले भौतिक आक्रमण गरी हत्या गरेको हुन सक्ने स्थानीयको आशंका छ।
एउटा चप्पल माथि थियो पहिले, एउटा चप्पल यो पूर्वतिर, अर्को चप्पल पश्चिमतिर र एउटा औषधिको ब्याग उतापट्टि थियो हैन। यहाँ मृतक थिए अनि यता धमिराले मुख चिनिन सकिएको थिएन।
जो पनि होस्, जुन चाहिँ दोषीलाई कडाभन्दा कडा कारबाहीको हामीले माग गरेका छौँ र त्यो दोषीलाई नदबाइकन तुरुन्तै चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो माग छ।
महिला स्वास्थ्य कर्मचारीको विभत्स हत्याको दोषीलाई कडा कारबाहीको माग गर्दै स्थानीयवासी तेस्रो पटक आन्दोलित भएका छन्। घटनाको ढाकछोप गरेको र पीडितलाई न्याय नदिएको भन्दै आन्दोलित स्थानीयले बुधबार बिहानदेखि इलाका प्रशासन कार्यालय जोगबुढामा तालाबन्दी गरेका छन्। यस्तै बिहिबार बिहानदेखि स्थानीय बजार बन्द गराएर परशुराम नगरपालिकामा धरनामा बसेका छन्।
आशंकाको विषय छ। अहिलेसम्म यो रिपोर्ट पनि एउटा सार्वजनिक नगर्नुमा चाहिँ अदृश्य शक्तिको हात छ कि, यसकारण हामीले चाहिँ बाध्य भएर चाहिँ यो तालाबन्दी गरेका हौँ। यो निरन्तर रूपमा यो अपराधी सार्वजनिक नहुँदासम्म निरन्तर रूपमा यो तालाबन्दी रहिरहन्छ। यति मात्र होइन कि तपाईँको चाहिँ यहाँको यातायात बन्द, यहाँको बजार बन्द, यावत कुराहरू चाहिँ सबै कार्यालयहरू तालाबन्दी गर्ने चरणहरू चाहिँ यो सार्वजनिक भएनन् भने यी सङ्घर्ष कार्यक्रममा हामी जारी रहनेछौँ।
अस्मिताको न्यायका लागि गठित सङ्घर्ष समितिसँग परशुराम नगरपालिकाले पीडित पक्षलाई न्याय दिलाउन सम्झौता गरे पनि अझै कार्यान्वयन नगरेको सङ्घर्ष समितिको आरोप छ। पीडित परिवारलाई 10 लाख क्षतिपूर्ति दिने र अस्मिताका श्रीमान अमर धामीलाई जमरानी स्वास्थ्य केन्द्रमा रोजगारी दिने लगायतका सम्झौता भएको थियो, तर त्यो सम्झौता अझै पनि कार्यान्वयनमा आएको छैन। प्रहरीले सूक्ष्म अनुसन्धान भन्दै जिल्ला र प्रदेशको टोली खटाएको भए पनि 3 महिना बित्नै लाग्दा पनि घटनाको सत्य तथ्य बाहिर आउन सकेको छैन। डडेलधुरा प्रहरी घटनाका विषयमा कुनै प्रतिक्रिया समेत दिन मान्दैनन्।
अब यो केसको हामीले अनुसन्धान कार्य गरिरहेछौँ, चाँडै नै टुङ्ग्याउने पक्षमा छौँ। हामी एकदम मेहनत लाएर यसको अनुसन्धान गरिरहेछौँ। यो ठ्याक्कै अनुसन्धानको यति दिनभित्र यति टाइममा हुन्छ भन्ने हुँदैन, हामी चाँडोभन्दा चाँडो सार्वजनिक गर्छौँ। त्यसको रिपोर्ट केही आछ, केही आउनु बाँकी छ। हामी अनुसन्धान गर्छौँ, अनुसन्धान पश्चात नै यो के भयो भन्ने कुरा बाहिर ल्याउँछौँ। अनुसन्धान चरणमै छ यो कुरा।
अस्मिताको हत्या भएको 3 महिना भइसक्दा समेत प्रहरीले अनुसन्धान भन्दा माथि उठेर अर्को शब्दको प्रयोग गर्न सकेको छैन। विधि विज्ञान प्रयोगशाला काठमाडौँ पठाइएको भिसेरा रिपोर्टमा समेत केही नदेखाएको प्रहरीको दाबी छ। अनुसन्धानका क्रममा हात परेका प्रमाणले हत्यारा सार्वजनिक गर्न पर्याप्त आधार नपुगेको प्रहरीको तर्क छ।
दर्शक महानुभावहरू, 3 महिना बितिसक्दा पनि प्रहरीले अझै पनि अनुसन्धानकै क्रममा छौँ र छिटोभन्दा छिटो टुङ्ग्याउने क्रममा छौँ भन्ने बाहेकको जवाफ दिन सकेको छैन। तर नागरिक स्तरबाट भने यसको वास्तविकता छिटोभन्दा छिटो बाहिर ल्याउनु पर्ने आवाज उठिरहेको छ र नागरिकहरूले त्यहाँ नगरपालिकामा धरना सुरु गरेका छन् यति बेला परशुराम नगरपालिकामा। र यस विषयमा हामी थप कुराकानी गर्ने कोसिस गर्दैछौँ। सबैभन्दा पहिले परिवारका तर्फबाट मृतक अस्मिताका श्रीमान अमर धामीलाई हामी टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ र त्यसै गरी नागरिक आन्दोलन सङ्घर्ष समिति नै बनेको छ। नागरिक आन्दोलन समितिका संयोजकसँग पनि हामी कुराकानी गर्नेछौँ र सँगसँगै डिएसपी साहबसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। प्रहरीले यसको अनुसन्धान कहाँ पुर्यायो यसबारे हामी कुराकानी गर्ने पक्कै पनि कोसिस गर्नेछौँ। दर्शक महानुभावहरू, 3 महिना अघि ज्येष्ठ नागरिकका लागि कोरोना विरुद्धको खोप र केही स्वास्थ्य सामग्री सहित अस्मिता धामी जोगबुढा अस्पतालमा त्यो सामग्री पुर्याउनका लागि हिँडिरहेकी थिइन् र सोही क्रममा उनको निर्मम रूपमा हत्या भएको भनिएको छ। तर प्रहरीले अनुसन्धान गरिरहेको छ भनेर भन्छ, तर 3 महिना बितिसक्यो, यसको निचोड अझै निस्किएको छैन। अर्कोतर्फ पीडित पक्षले अझै पनि न्यायको अनुभूति गर्न पाएका छैनन् भने नागरिक स्तरबाट एक स्वास्थ्यकर्मी जो कोरोनाको कहालीको अवस्थामा फ्रन्टलाइनर भएर काम गरिन्, त्यो अवस्थामा उनको निर्मम रूपमा गरिएको हत्याको विषय उनको हत्यारा अझै पनि राज्यले पत्ता लगाउन नसकेको भन्दै नागरिक स्तरबाट चर्को रूपमा आलोचना भइरहेको छ। विरोधका स्वरहरू सुनिन थालेको छ र सँगसँगै इलाका प्रशासन कार्यालय जोगबुढामा तालाबन्दी नै गरिदिएका छन् त्यहाँका स्थानीय नागरिकले भने। अर्कोतर्फ बिहिबार बिहानदेखि त्यहाँको स्थानीय बजार बन्द गराएर डडेलधुराको परशुराम नगरपालिकामा धरना नै सुरु गरेका छन् र यसको हत्या कसले गर्यो भन्ने किसिमको प्रहरीले अनुसन्धानबाट छिटोभन्दा छिटो पत्ता लगाउनु पर्ने उनीहरूले माग समेत गरिरहेका छन्। र जिल्ला प्रहरी कार्यालय डडेलधुराबाट प्रहरी प्रमुख जो हुनुहुन्छ महेन्द्र नेपालको नेतृत्वमा खटिएको टोलीले यसको अनुसन्धान गरेको थियो र प्रहरीले घटनाको विषयमा अनुसन्धान भइरहेको रटान भने लगाउँदै आएको छ, तर अहिलेसम्म यस घटना अनुसन्धान टुङ्ग्याएको अवस्था छैन। यसबारे हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यस विषयमा कुराकानी गर्नका लागि महेन्द्र नेपाल जो प्रहरी नायब उपरीक्षक हुनुहुन्छ डडेलधुराका, उहाँको मोबाइल स्विच अफ बताइरहेको छ भने प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेज्यूलाई पनि हामी टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। र महिला स्वास्थ्य कर्मचारीको जुन विभत्स रूपमा हत्या भएको थियो, दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्ने, छिटो सार्वजनिक गर्नुपर्ने भन्ने किसिमको माग यति बेला नागरिक स्तरबाट उठिरहेको छ र स्थानीयहरू यही विषयलाई लिएर आन्दोलित समेत बनिरहेका छन्। दर्शक महानुभावहरू, यो विषयलाई हामीले पटक पटक कार्यक्रममा उजागर गर्दै आएका हौँ र फलोअपको रूपमा हामीले यसलाई प्रस्तुत गरेका छौँ। 3 महिना अघिको घटना र उनको शव जङ्गलमा भेटिएको थियो। जङ्गलमा भेटिने क्रममा उनको शव उनीमाथि कसैले भौतिक रूपमा आक्रमण गरी हत्या गरेको हुन सक्ने त्यहाँ त्यो शवको प्रकृतिले समेत बयान गर्न सकिन्थ्यो। यद्यपि प्रहरीले भिसेरा रिपोर्टका लागि काठमाडौँको पुलिस अस्पतालमा पठाएको थियो भने भिसेरा रिपोर्टमा त्यस्तो केही पनि नदेखिएको भनेर प्रहरीले बताइरहेको छ। यद्यपि यसबारे हामी कुराकानी गर्ने कोसिस त गरि नै रहेका छौँ, तर सम्बन्धित व्यक्तिहरूसँग टेलिफोन सम्पर्क मार्फत कुराकानी हुने प्रयास भइरहँदा असफल हुन गइरहेको छ र प्रहरीले सूक्ष्म रूपमा चाहिँ यसको अनुसन्धान भइरहेको छ भन्दै अथवा गर्ने भन्दै जिल्ला र प्रदेशको टोली समेत खटाएको पनि 3 महिना बित्नै लाग्दा पनि यो घटनाको वास्तविकता बाहिर आउन सकेको छैन। दर्शक महानुभावहरू, यस विषयमा हामी कुराकानी गर्ने कोसिस त गरिरहेका थियौँ, किनभने 3 महिना बित्यो, अस्मिता हत्याको बारेमा प्रहरीले अहिलेसम्म कुनै सुराग पाउन सकेको छैन। किन होला भन्ने किसिमको नागरिक स्तरबाट प्रश्न उठिरहेको छ र अर्कोतर्फ प्रहरीको अनुसन्धानलाई लिएर डडेलधुरावासीले प्रश्न गर्न थालिसके, बजार बन्द गराएका छन्। यति बेला यसको जवाफ प्रहरीसँग के छ त भन्ने विषयमा पनि हामी बुझ्ने कोसिस त गरिरहेका छौँ, तर उहाँहरूसँग सम्पर्क हुन सकेको छैन। देश विशेष गरी फ्रन्टलाइनर स्वास्थ्यकर्मीहरूको सम्मानमा नतमस्तक छ, तर 3 महिना अघि भएको यो घटनाको विषयमा अझै पनि वास्तविकता बाहिर आउन सकेको छैन। हामीले फोन गऱ्यौँ यससँग सम्बन्धित रहेका व्यक्तिहरूलाई, तर उहाँहरूसँग सम्पर्क हुन सकेन। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। भदौ 11 गते पश्चिम नवलपरासीमा आएको अहिलेसम्मकै ठूलो बाढीबाट पीडित बनेका पश्चिम नवलपरासीका डुबान पीडितहरू यति बेला एकदमै असहाय महसुस गरिरहेका छन्। डुबान पीडितहरूको छाक टार्न खाद्यान्न र घरबारविहीनहरूका लागि पाल लगायतको व्यवस्था पनि हुन सकेको छैन। स्थानीय जनप्रतिनिधि डुबानमा परेर पीडित बनेको हप्तौं बितिसक्दा पनि तथ्याङ्क सङ्कलनमै अल्मलिरहेका छन्। हुन त प्रदेश सरकारका मुख्यमन्त्रीले पीडितलाई राहत दिने घोषणा नगरेका होइनन्, तर पनि उनीहरूको पीडा जस्ताको त्यस्तै छ। यहाँका स्थानीयले बाढी र डुबानको समस्या 60 वर्षदेखि भोग्दै आइरहेका छन्, तर देशलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भन्नेहरूले अझै यहाँको समस्या समाधान गर्न ध्यान दिन सकेका छैनन्। पश्चिम नवलपरासीबाट नारायण सुवेदीले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
आहतको बेला राहत खोजिरहेका पश्चिम नवलपरासी पाल्हीनन्दन गाउँपालिकाका 315 घर परिवार, सरावल गाउँपालिकाका 680, प्रतापपुर गाउँपालिकाका 370, रामग्राम नगरपालिकाका 350, सुनवलका 150 घर समेत गरी जम्मा करिब 1865 घर परिवारहरू असहाय र राज्यविहीन जस्तै भएका छन्।
लेकिन डाटा संकलन करके चल जाइए, फिर ओकरे बाद में फिर केहू मुँह नहीं दिखाई, न राहत मिली, कुछ नहीं।
जब से जाने लायक भइल तब से ऐसे तो बहुत गलत दल है। अरे आसो बनी, आने साल बनी, अरे हमके जितावल ना, हम बनवाई। समय अहिले जब जीत के गई ना, 4 वर्ष बोलबे नहीं कैले, 5वां वर्ष अब आने साल है 18 महीना बाद अब दू नेता अइला हम बनवाई।
स्थानीय तहहरूले पीडितहरूको छाक टार्न, खाद्यान्न, घरविहीनहरूका लागि पाल लगायतका आश्रयको वैकल्पिक व्यवस्थापन गर्न सकेका छैनन्। डुबान पीडितहरू आज के खाने, कसरी यो अवस्थाको सामना गर्ने भन्ने ठूलो चिन्तामा डुबेका छन्।
उहाँले 25,000 तत्काल आज हुन्छ, अरू चाहिँ पछि भन्नुभएको थियो। अन्त 25,000 त 25 रुपियाँ अझसम्म आएको छैन त्यहाँ। अनि हिजो चाहिँ नि आएर कुन्नी कुन्नी एउटा ब्याङ्कले आएर त्यहाँ राहत वितरण गर्नुभएको छ, त्यसमा आएर नमस्ते गरेर सरले आफू प्रमुख अतिथि भनेर वितरण गर्नुभयो।
लुम्बिनी प्रदेश विपद व्यवस्थापन परिषदले विपदबाट क्षतिग्रस्त निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना, विपदको क्षतिको विवरण सङ्कलन, राहत वितरणको अवस्था, आगामी कार्यदिशाको योजना बनाउने निर्णय गरेको थियो। यद्यपि परिषदले लामो समय बित्ता पनि केही गरेको छैन। यस वर्षको मनसुनजन्य विपदबाट लुम्बिनी प्रदेशमा 28 जनाले ज्यान गुमाएका छन् भने 45 जना घाइते भएका छन्। 4 जना बेपत्ता भएको र भौतिक क्षतिको विवरण सङ्कलन भइरहेको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। असार यता प्रदेशमा बाढी, पहिरो र डुबानबाट 238 घर पूर्ण रूपमा क्षति र 250 भन्दा बढी आंशिक क्षति भएको छ।
दर्शक महानुभावहरू, यस विषयलाई हामीले फलोअपको रूपमा प्रस्तुत गऱ्यौँ र यसअघि पनि यो विषयलाई कार्यक्रममा समावेश गरेका थियौँ। स्थानीय पीडित हामीसँग जोडिनु भएको छ। दुर्गेशजी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। दुर्गेशजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो,
यहाँलाई स्वागत छ दुर्गेशजी कार्यक्रममा।
अलि आवाज प्रष्ट आएन सर अलिक।
हजुर, अब भदौ 11 गते जुन अहिलेसम्मकै ठुलो बाढीबाट यहाँहरू प्रभावित हुनुभयो, अहिलेसम्म तपाईँहरूलाई राहतको व्यवस्था गरिएको छैन भनेर गुनासो यथावत राख्नु भएको छ।
हजुर हजुर
यसअघि पनि हामीले कुराकानी गरेका थियौँ, प्रदेश सरकारले पनि तपाईँहरूलाई राहत दिने भनेर निर्णय नगरेको होइन।
हजुर
अहिलेसम्म यो राहत तपाईँहरूले पाउन चाहिँ किन सक्नु भएन?
हजुर। यहाँ हेर्नुहोस् सर, हामीलाई प्रब्लम के छ भने यहाँ जस्तो यो गाउँ छ नि, अरूलाई त छोडौँ त्यसको, हाम्रो गाउँ जुन छ एकदमै लास्टै भन्नुहुन्छ भने 70% घर एकदम डुबानमा पर्छन् के सर।
हजुर हजुर
बस्ने अवस्था पनि हुँदैन बिचराहरूको, सबै गाउँको चौतारोमा गएर बस्छन् बिचराहरू सबै।
हजुर
यत्रो अवस्था छ, तर हेर्नलाई अहिले एकचोटि मात्रै गाउँको हाम्रो गाउँपालिका सर हुनुहुन्छ,
हजुर
गाउँपालिकाको मेयर जुन अध्यक्ष हुनुहुन्छ, उहाँले एकचोटि ल्याएर त्यो राहत वितरण गर्नुभएको थियो गाउँमा।
हजुर हजुर,
अनि अर्को हुनुहुन्छ त्यो माननीय सांसदज्यू, त्यो मुन्ना कण्डेलज्यू नि, उहाँले भन्नुभयो कि अब म यो जस्तो 4-5 ठाउँमा नदी फुटिसकेछ कि सर एकदमै, त्यसको मर्मत सम्भार गर्नलाई उहाँले भन्नुभयो।
तथ्याङ्क सङ्कलन गर्नुभएको थियो। हजुर
तर त्यो दिनदेखि अहिलेसम्म आउनु भएन। अब के गर्ने, अब यहाँको समस्या त्यसको खास गरी बुझ्दैनन् के सर। यहाँ
हजुर, अब अहिले ठ्याक्कै बाढीबाट प्रभावितहरूको अवस्था के छ, कसरी बसिरहेका छन्, यसबारे बताइदिनुहोस् त
यति करोडौँको सम्पत्ति जान्छ कि यहाँ
दुर्गेशजी।
भन्नुहुन्छ भने एकदम करोडौँको सम्पत्ति जान्छ यता।
ठिक छ, अहिले अब यसपटक आएको बाढीबाट प्रभावित बनेका जति पनि छन् प्रभावितहरू, पीडितहरू, उहाँहरू कसरी बसिरहनु भएको छ, उहाँहरूको अहिलेको वर्तमान अवस्था के हो?
अहिले सर जस्तो जसको घरमा पानी पसिसकेको थियो त्यो घर सफा गरेर अहिले पानी गइसकेछ, त्यसैमा मिलाइजुलाएर बसिरहेछन्।
हजुर
तर जसको घर ढलिसकेछ,
हजुर
जसको घर जरैदेखि एकदम ढलिसकेछ कि सर, कच्ची घर थियो बिचराहरूको ढलिसकेछ, तिनीहरू अहिले पनि बाटोमा त्यस्तो पाल तानेर अनि त्यस्तो ओछ्यान लगाएर त्यस्तै बिचराहरू सुत्छन् बाटोमा।
हजुर, अब लुम्बिनी प्रदेश सरकारले पनि अब यो विपद व्यवस्थापन परिषदले विपदबाट जति पनि क्षतिग्रस्त निजी आवासहरू छन् उनीहरूलाई पुनर्निर्माण गर्ने र सँगसँगै विस्थापितहरूको पुनर्स्थापना गर्ने र राहतको व्यवस्था गर्ने भनेर निर्णय गरेको थियो। तपाईँहरूले लुम्बिनी प्रदेश सरकारले गरेको निर्णयबारे केही जानकारी पाउनुभयो?
अहिले त्यस्तोमा त सर आएको छैन हामीहरूलाई। के के निर्णय गर्नुभयो न्युजमा हेर्दाखेरि सबै बैठक त्यो स्थगित भनेर स्थगित भनेर कहिले अवरुद्ध हुन्छ एमालेद्वारा त कहिले
हजुर
हजुर सबै बैठक स्थगित गरेको सुनिन्छ। त्यस्तो कुनै न्युज पाएन सर हामीहरूलाई। सबै आश गरेर बसेछौँ कि यसपालि हुन्छ, 10 वर्ष भइसक्यो कि अब सुधार हुन्छ भनेर, अब सुधार हुन्छ, तर केही हुँदैन।
हजुर,
सबै कुनै कुनै आउँछन् भनेर जान्छन्, अब भनेर गएपछि त्यसपछि कोही आउँदैन।
हस् दुर्गेशजी, हामी यस विषयमा थप कुराकानी गर्ने प्रयास गरिरहेका छौँ।
सर हेर्नु, हेलो हेलो सर।
हजुर ठिक छ, एकैछिन होल्डमा रहनुहोला। यति बेला हामीले आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयका सचिव हुनुहुन्छ जो रविलाल पन्त, लुम्बिनी प्रदेशका, उहाँलाई टेलिफोन सम्पर्कमा जोडेका छौँ। रविलाल सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, अब यो पश्चिम नवलपरासीका जनताले राहत पाएनौ भनेर भन्छन्, यद्यपि तपाईँहरूले विपद व्यवस्थापन परिषदले विपदबाट क्षतिग्रस्तहरूको निजी आवासलाई पुनर्निर्माण गर्ने, विस्थापितहरूको पुनर्स्थापना गर्ने, विपदको क्षतिको विवरण सङ्कलन गर्ने लगायतका निर्णयहरू गर्यो। तपाईँहरूको निर्णयको यो कार्यान्वयनको चरण चाहिँ कहाँ पुग्यो सर?
अब अहिले यो लगत सङ्कलनको काम भइरहेको छ।
हजुर
त्यो लगत सङ्कलनको काम सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूबाट हुने व्यवस्था छ।
हजुर
त्यहाँबाट लगत सङ्कलन भइसकेपछि प्रदेश सरकारमा आउँछ। प्रदेश सरकारमा आइसकेपछि नेपाल सरकारको कार्यविधि अनुसार
हजुर
प्रदेश सरकारले जति लागत बेहोर्नु पर्ने हो त्यो लागत बेहोरेर क्षति भएका घरहरूको पुनर्निर्माण सम्बन्धी गर्ने व्यवस्था रहेको छ।
सर, अब राहत तत्कालका लागि उनीहरूको जति पनि विस्थापितहरू छन् उनीहरूको पुनर्स्थापनाका लागि यो यति लामो समय चाहिँ किन लाग्यो सर? किनभने धेरै पीडितहरू घरबारविहीन बनेका छन्, यो आकाशमुनिको छानोमा उनीहरू बस्न बाध्य बनेका छन् र सँगसँगै अहिले पनि धेरै व्यक्तिहरू यो डुबानको पीडाबाट बाहिर आउन सकेका छैनन्। भनेपछि उनीहरूले आफूले सरकार नभएको महसुस गरिरहेका छन्, असहाय महसुस गरिरहेका छन्। यो अवस्थामा तपाईँहरूको यो रेस्पोन्स चाहिँ छिटो चाहिँ किन हुँदैन सर? जहिले पनि यो ढिलो हुने, तपाईँहरूले तथ्याङ्क सङ्कलन गर्दैछौँ, राहतका लागि पहल गर्दैछौँ, हाम्रो प्रक्रिया हुँदैछ, पुग्दैछ भन्ने यो ढिलाइ चाहिँ कहिलेसम्म सर?
तपाईँलाई पनि थाहै हुनुपर्छ, प्रदेश सरकारको जिल्लामा आफ्नो संरचना छैन।
हजुर
अनि प्रदेश सरकारको आफ्नो संरचना भनेकै अहिले जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी का युनिटहरू नै हुन्।
हजुर
अनि त्यहाँबाट सङ्कलन भएर आएको तथ्याङ्कलाई हामीले आधार बनाएर कार्यक्रमहरू अगाडि गर्ने हो। त्यसो हुँदाखेरि अहिले जिल्ला प्रशासन कार्यालयले त्यो तथ्याङ्क सङ्कलन गरिरहेको छ। त्यहाँबाट तथ्याङ्कहरू आइसकेपछि हामी नियममा जे व्यवस्था छ सोही अनुसारको प्रक्रिया अगाडि बढाउँछौँ।
रविलाल सर, एकैछिन होल्डमा रहनुहोला। स्थानीय जो पीडित हुनुहुन्छ उहाँहरूको प्रतिनिधित्व गर्दै एकजना दुर्गेशजी हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँहरूले भनिरहनु भएको छ जो आए पनि आश्वासन मात्रै दिन्छ, तर हाम्रा दुःख अझै पनि कम भएको छैन, दुःखमा मलम लगाउने किसिमको प्रयास कहीँ कतैबाट भएको छैन, कुनै पनि तहबाट भएको छैन भन्ने गुनासो गरिरहँदा उहाँको गुनासोमा प्रत्यक्ष रूपमा तपाईँले सुनाउँछु। दुर्गेशजी सुन्दै हुनुहुन्छ? दुर्गेशजी यहाँले सुन्दै हुनुहुन्छ?
हजुर सर, सुन्दैछु सर।
बताउनुहोस् त, यति बेला आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयका सचिवज्यूलाई हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। तपाईँहरूको प्रत्यक्ष गुनासो उहाँलाई सुनाइदिनुहोस् त।
हजुर, ए हेलो सर, नमस्कार।
नमस्कार।
म सर यहाँ पश्चिम नवलपरासीबाट बोल्दैछु।
हजुर
अनि हामीहरूको गुनासो के छ भने सर, यतिको दिन भइसक्यो बाढी आएको, तर यतिको दिन भइसक्यो बाढी आएको, सबै डुबानमा पर्यो, सबैजना हेरेर जानुभयो यताको सबै नेताहरू, तर अहिलेसम्म त्यस्तो कुनै राहतसम्म पनि वितरण भएन के सर। एकचोटि मात्रै हाम्रो गाउँपालिकाको अध्यक्षज्यूले एकचोटि मात्रै राहत वितरण गर्नुभयो, अनि अर्को कति आए गए राहत वितरण गर्ने राहत वितरण गर्ने भनेर, तर कसैले केही गरेनन्।
हजुर हजुर हजुर। अब यसमा यस्तो छ, अब हजुर
अहिले यहाँको अवस्था यस्तो छ नि सर, जसको घर ढलिसकेछ के, 4-5 जनाको घर ढलिसकेछ त्यहाँ, त्यो थुप्रै बिचराहरूको बाटोमा के गाउँको चौतारोमा गएर त्यहीँ पाल तानेर बिचराहरू त्यहीँ खाना बनाउँछन्, बस्छन्, ओछ्यान लगाएर सुत्छन्,
ल अब सुन्नुहोस् है त, तपाईँको कुरा मैले सुनेँ। तपाईँ हजुर
सडकमा सुत्ने अवस्था छ कि सर यहाँ।
ल, तपाईँको कुरा मैले सुनेँ। अब यसमा के व्यवस्था छ भन्दाखेरि सुरुमा राहत दिने, तत्कालको राहत, तत्कालको उद्धार भनेको अब प्रहरीहरू मार्फत उद्धार हुने हो होइन।
हजुर हजुर हजुर
अब प्रहरी कोही बेपत्ता भएको खोजी गर्ने, डुबानमा परेका व्यक्तिलाई रेस्क्यु गर्ने खालका कामहरू प्रहरीबाट हुन्छ। तत्कालको राहत पालिकाबाट हुन्छ।
हजुर हजुर
त्यसपछि जिल्ला प्रशासनले प्रारम्भिक राहतहरू वितरण गर्छ आफ्नो नियम अनुसार। सायद अब अहिले तपाईँहरूलाई राहत वितरण गर्ने प्रयोजनको लागि जिल्ला प्रशासनले लगत सङ्कलन गरिरहेको होला। अब जिल्ला प्रशासनले वितरण गरिसकेपछि थप राहतको लागि प्रदेश सरकारमा पठाउँछ।
हजुर
त्यो प्रदेश सरकारमा लगत आइसकेपछि प्रदेश सरकारले आफ्नो कार्यविधिमा व्यवस्था भए अनुसारको राहत चाहिँ तपाईँहरूलाई उपलब्ध गराउँछ।
हजुर हजुर
रवि सर, अब यो लगत सङ्कलनको काम चाहिँ कहाँ पुग्यो? पछिल्लो अपडेट चाहिँ के छ? यो कहिलेसम्म सकिन्छ?
अब
तपाईँहरूले कहिलेसम्म लगत सङ्कलन सक्नुहुन्छ? त्यस पछाडि यसलाई चाहिँ थप प्रक्रुटमेन्ट प्रोसेसमा कहिलेसम्म लग्नुहुन्छ र कहिलेसम्म ती व्यक्तिहरूको पुनर्स्थापना हुन्छ? राहत चाहिँ कहिलेसम्म पाउँछन्? कति समय लाग्छ? यसको टाइम फ्रेम केही भन्न सकिन्छ? पछिल्लो जुन हिसाबले तपाईँहरूको प्रगति भइरहेको छ, काम भइरहेको छ, त्यसको अपडेट अनुसार।
टाइम म बताउन अहिले सक्दिनँ, किन अहिले म समय बताउन सक्ने अवस्थामा छैन, किन भन्दाखेरि त्यो काम जिल्ला प्रशासन कार्यालयहरूबाट भएको छ।
हजुर,
उहाँहरूले कति प्रगति गर्नुभएको छ, कति पालिकाहरूबाट लिनुभयो डाटाहरू, त्यो कलेक्सन गर्दै हुनुहोला। त्यो आइसकेपछि बल्ल प्रदेश सरकारको काम चाहिँ सुरु हुन्छ।
हस्, म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु र हामीले यहाँहरूको ध्यान आकर्षण पनि गराएका छौँ। लुम्बिनी प्रदेशमा मात्रै 28 जनाले ज्यान गुमाइसकेका छन् भने अझै धेरै व्यक्तिहरू, विभिन्न पालिकाका व्यक्तिहरू यति बेला प्रभावित बनिरहेका छन्। भर्खरै पीडितले पनि बताउनु भयो, यति बेला सडकमै बस्न मानिसहरू बाध्य छन्। यो कतिपय अवस्थामा झरी परिरहेको समयमा अझ कष्टकर जीवन जिउन उनीहरू बाध्य बनिरहेका छन्। यसतर्फ प्रदेश सरकारको गम्भीर रूपमा ध्यान आकर्षण होस् र छिटोभन्दा छिटो उनीहरूको पुनर्स्थापना गर्ने र उनीहरूको घरको आवासको पुनर्निर्माण गर्नेतर्फ यहाँहरूको ध्यान केन्द्रित होस्। सरकार भएको महसुस ती पीडित नागरिकहरूले गर्न सकुन्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि धन्यवाद सर।
धन्यवाद।
र सँगसँगै दुर्गेशजी, म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर सर, हजुर सर, हजुरलाई पनि धन्यवाद सर।
दर्शक महानुभावहरू, दुर्गेशजी जस्तै अन्य नागरिकहरूको पीडालाई समावेश गरेर हामीले रिपोर्ट प्रसारण गरिसके पछाडि सम्बन्धित निकायसँग कुराकानी गरेका छौँ र प्रदेश सरकारले पनि प्रदेश विपद व्यवस्थापन परिषदले विशेष गरी विपदबाट क्षतिग्रस्त निजी आवासको पुनर्निर्माण गर्ने र विस्थापितहरूलाई चाहिँ पुनर्स्थापना गर्ने भन्ने किसिमको निर्णय गरेको थियो, तर त्यो निर्णय गरिए पनि यो योजना भने अगाडि बढ्न सकेको छैन। यद्यपि यसको जवाफ हामीले सचिवज्यूबाट लिएको छु। उहाँले बताएअनुसार यति बेला विशेष गरी तथ्याङ्क सङ्कलनको काम अघि बढिरहेको छ, त्यस पछाडि राहतको प्रक्रिया हामी छिट्टै पुरा गर्नेछौँ भन्ने किसिमको जवाब दिनुभएको छ। ती नागरिकहरूले राहत पाउनुपर्छ र ती नागरिकहरूको जीवन सहज बनाइनु पर्दछ, किनभने हरेक वर्ष नवलपरासी पश्चिमका बासिन्दाहरूले बाढीबाट प्रताडित हुनु परिरहेको अवस्था छ। यसको अन्त्य गर्न पनि सम्बन्धित निकायले आफ्नो गम्भीर रूपमा ध्यान आकर्षण गराओस् भन्ने हामी चाहन्छौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? कोही दर्शक हामीसँग जोडिनु भएको थियो कार्यक्रममा, उहाँसँग सम्पर्क स्थापित हुन सकेन। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 मा छौँ। तपाईँले कार्यक्रममा उठान गर्नुभएका विषयहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै त्यसको संवेदनशीलतालाई बुझेर त्यसबारेको थप वास्तविकता उत्खनन गर्दै सम्बन्धित निकाय समक्ष त्यसको जवाबदेहिताका लागि पुर्याउने हामी कोसिस गरिरहेका छौँ। र तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको स्क्रिनमा हामीसँग जोडिने माध्यम हामीले देखाइरहेका छौँ। टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 तपाईँका लागि खुला नै छ। र सँगसँगै कार्यक्रममा उठेका विषयहरूलाई हामी त्यसको संवेदनशीलतालाई बुझेर कतिपय विषयहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दछौँ भने कतिपय विषयहरूलाई अफ एयरमा पनि हामी समावेश गर्ने कोसिस गर्दै आएका छौँ। र तपाईँले कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने निर्धक्कका साथ निडर भएर आफ्नो समस्याबारे बताउनुहोला, कुनै पनि गुनासाहरू छन् भने बताउनुहोला र सँगसँगै अन्यायमा पर्नु भएको छ, कुनै पीडामा पर्नु भएको छ र आफ्नो समाजमा वरपर स्थानीय स्तरमा केही गलत गतिविधि भइरहेको छ भन्ने महसुस गर्नुभएको छ भने र त्यसउपर खबरदारी गर्न चाहनुहुन्छ भने एक सचेत नागरिकका हैसियतले त्यस विरुद्धको आवाजलाई बुलन्द बनाउन चाहनुहुन्छ भने तपाईँले हामीलाई कार्यक्रममा कल गरेर ती विषयहरूको जानकारी गराउन सक्नुहुनेछ र सँगसँगै विभिन्न माध्यमबाट त्यससँग सम्बन्धित तथ्यहरू पनि तपाईँले हामीलाई पठाउन सक्नुहुनेछ, जस्तो भाइबर र सँगसँगै फेसबुक अथवा वाट्सएप मार्फत पनि तपाईँ हामीसँग जोडिएर त्यससँग सम्बन्धित तथ्य प्रमाणहरू, भिडियोहरू र कुनै पनि कागजातहरू तपाईँले हामीलाई पठाउन सक्नुहुनेछ र त्यस उप हामी हाम्रो थप अध्ययन गरी त्यस विषयलाई कार्यक्रममा समावेश गरी त्यसको जवाबदेहिता सम्बन्धित निकायबाट लिने प्रयत्न गर्नेछौँ। र यस कार्यक्रममा तपाईँले विशेष गरी आफ्नो प्रश्न सम्बन्धित निकायलाई आफै सोध्न सक्नुहुनेछ, किनभने कतिपय अवस्थामा तपाईँले सम्बन्धित निकायका व्यक्तिहरूलाई आफ्नो समस्याबारे प्रश्न गर्न सकिरहनु भएको हुँदैन। कतिपय नागरिकले त्यस किसिमको पहुँच राखिरहेका हुँदैनन्, तर यो कार्यक्रम एउटा उपयुक्त प्लेटफर्म बन्न सक्छ। तपाईँले आफ्नो प्रश्न सम्बन्धित निकायका व्यक्तिहरूलाई आफै राख्न सक्नुहोस् र त्यसको जवाफ लिन सक्नुहोस्। त्यसका लागि यस कार्यक्रमको भरपुर लाभ लिनका लागि पनि हामी दर्शकहरूलाई अनुरोध गर्न चाहन्छौँ र बढीभन्दा बढी सहभागिताका लागि पनि हामी अपिल गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, कार्यक्रमको लगभग अन्त्यमा पनि छौँ। आज यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। हाम्रो 24 हेल्प डेस्क तपाईँको समस्या सुन्नका लागि 24 घण्टा तैनात छ। तपाईँले हामीसँग जोडिनका लागि, आफ्ना समस्याहरू टिपोट गराउनका लागि १६60 ०११ 24 24 हाम्रो टोलफ्री नम्बर रहेको छ भने यसै गरी एनसेलका ग्राहकहरूका लागि ९८०१५७२४२४ र एनटिसीका ग्राहकहरूका लागि अथवा हाम्रो भाइबर नम्बर पनि रहेको छ ९८८४०01१०३७मा 24 घण्टा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आम सर्वसाधारणलाई जागरुक गराउने र सम्बन्धित निकायलाई थप जवाफदेही बनाउने हाम्रो कोसिस निरन्तर जारी छ र आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।